नेपाल प्रेस युनियनकै साथी हुनुहुन्छ, विजयपुरमा काम गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ एक महिना अगाडि अचानक मस्तिष्कघातबाट पक्षघातबाट पीडित हुनुभयो र उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ र उहाँको आर्थिक अवस्था पनि त्यति राम्रो नभएको हुनाले हामीले के सोच्यौँ भने एकजना साथी चाहिँ छटपटाएर बेडमा बसिरहेको छ, सास फेर्नलाई घाँटी काटेर चाहिँ सास फेरिरहेको छ। अब हामीले चाहिँ पुरस्कार आखिर दिने नै हो भने कसैलाई पुरस्कार दिएर हौसला दिनुभन्दा उहाँलाई चाहिँ जीवन बाँच्नलाई सहज हुन्छ भने त्यसलाई किन त्यसरी प्रयोग नगर्ने भन्ने हामीले हिजो मात्र सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि ल त्यही गरौँ न त भनेर अनि हामीले यो एउटा बनायौँ र अनि बहिनीलाई खबर गर्दाखेरि बहिनी चाहिँ यहीँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ म बहिनीको परिचय गराउन चाहन्छु। बहिनी चाहिँ हाम्रो दिलीपजी, दिलीप रिनुहाङको जो अहिले पीडित हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। र हामी अब सानैदेखि बहिनीलाई चाहिँ अब हामीले नजिकै छिमेकी भएर बसेको चतरलाइमा। बहिनीलाई हस्तान्तरण गर्ने अनुरोध गर्दै
रकम कति?
10,000 रुपियाँ।
20वटा बनाइदिनु
लिनुहोस्।
बासुजी 11 छ।
लाई चाहिँ सुस्वास्थ्य लाभको कामना गरिदिनुहुन्छ, के भनिदिनुहुन्छ, केही व्यक्त गरिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। वास्तवमा हामी अब सामाजिक अभियन्ताहरू र सामाजिक कार्यकर्ताहरूको हरेक दिन हरेक समय महत्त्वपूर्ण नै हुन्छ। हामी कुनै न कुनै कार्यक्रममा काहीँ न काहीँ व्यस्तै हुन्छौँ। म बासुजीलाई, एलिना बहिनीलाई धन्यवाद दिन चाहन्छु। आज यो समयमा म यहाँ जोडिन पुगेँ। बासुजीले हिजो मात्रै के मलाई फोन गर्नुभएको थियो होला, आज यस्तो यस्तो विषय छ, यस्तो कार्यक्रम गर्नुपर्ने, तपाईँको उपस्थित भइदिनु पऱ्यो भन्नुभयो। मलाई कार्यक्रम अत्यन्तै चाहिँ यसमा सहभागी हुन मन लागेको, तर म आफै टाइट पनि टाइट थिएँ। आज हाम्रो चाहिँ किराँत राईहरूको चाहिँ साकेला उधौली पर्व हामी सदा वर्ष जस्तो त्यस्तो धुमधामले त मनाएनौँ, तर पनि सहभागी हुनुपर्ने हाम्रो चाहिँ बाध्यता। र फेरि अहिले 5 बजे हाम्रो चाहिँ यमरी अब चाहिँ उसको पनि भइरहेछ। अनि समस्या होला भन्दाखेरि टाइमले 4 बजे गरौँ न भन्ने भएको थियो। मैले जे सोचेँ त्यही बिचमा फेरि हाम्रो अर्को एउटा कार्यक्रम बन्यो, त्यसमा चाहिँ हुँदाखेरि अलिकति ढिलो हुन गयो। र पनि चाहिँ मैले भन्नु खोजेको भने हामी जनप्रतिनिधिहरू सामाजिक अभियन्ताहरूको चाहिँ हरेक समय चाहिँ एउटा चाहिँ महत्त्वपूर्णै छलफल भेटघाटमा बित्ने गर्छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रममा बासुजी एलिजाजीले मलाई जुन सहभागी गराउनु भएको छ। दिलीप भाइ मैले केही महिनादेखि देखिरहेको थिइनँ धरानमा, मलाई चाहिँ देखिरहेको थिइनँ। कति बेला मलाई याद भयो भन्दाखेरि हाम्रो उपमहानगरपालिकाको कार्यपालिकाको बैठक शुक्रबार भयो, अनि शनिबार बिदा भयो र आइतबार फेरि चाहिँ मैले कार्यपालिकाको बैठक कन्टिन्यू गर्नलाई चाहिँ गएको थिएँ। त्यो बिचमा मलाई चाहिँ के क्लिक भयो भने कसैले मलाई चाहिँ दिलीप चाहिँ बिरामी भएको छ भन्ने हो। अनि मैले आफै एउटा निवेदन चाहिँ लेख्नु लाएँ र मैले 25,000 दिने भनेर निर्णय गराएँ। त्यो पनि म जानकारी गराउन चाहन्छु, मलाई चाहिँ त्यो जानकारी भयो। र वास्तवमा दिलीप चाहिँ केही महिनादेखि अब सम्पर्क मैले देखिरहेको थिइनँ भरे चाहिँ मलाई दुःख लाग्यो कि वास्तवमा उनी चाहिँ बिरामी भइरहेको रहेछ भन्ने कुरा हो। तर म सँगसँगै के राख्न चाहन्छु भने हामीले स्वास्थ्यलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन। हरेक व्यक्तिले स्वास्थ्यलाई हामीले ख्याल गर्नुपर्छ। स्वास्थ्य व्यक्तिगत स्वयंको लागि पनि हो भने उसको परिवारको लागि पनि हो त्यो स्वास्थ्य। कहिले पनि आफ्नो जिन्दगीलाई मान्छेले आफू केन्द्रित गर्नु हुँदैन। उसँग उसको परिवार, उसलाई मान्ने चाहिँ साथीभाइ, उसको समुदाय, समाज रहन्छ होइन। एउटा उदाहरण दिउँ न, म तिलक राई, म विरक्तिएर कहीँ हिँडेँ भने मैले त्यो छुट पाउँछु। मसँग मेरो परिवार छ, मेरो चाहिँ आफन्त छन्, यत्र साथीसँगी छन्, कार्यकर्ता छन्, अग्रज छन्। त्यस कारण हामीले आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई आत्मकेन्द्रित गर्नु हुँदैन। त्यो नितान्त चाहिँ सार्वजनिक कुरो हो कि त्यसलाई चाहिँ मेरो जिन्दगीमा जे गरौँ भनेर। त्यस कारण मैले के भन्नु खोजेको भने हरेक व्यक्तिले स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो स्वास्थ्य चाहिँ उसको परिवारसँग सम्बन्धित हुन्छ, समाजसँग सम्बन्धित हुन्छ होइन। फेरि एकजना व्यक्ति बिरामी हुँदा त्यसले कतिसम्म चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ नि हामीले थाहा पाउनुपर्छ। वास्तवमा यो चाहन्चुने कुरा होइन। उसको समय त समय भयो, त्यसको जुन पीडा हुन्छ परिवारलाई होइन, हामीलाई थाहा छ, अनुभव गरेका छौँ नि त। त्यो बिरामी हुँदाको पीडा जुन परिवारलाई हुन्छ, भोलि के हुन्छ उसको स्वास्थ्य थाहा छैन, अझ टुङ्गो छैन नि त्यो कुनै पनि होइन। हामीले के गर्दा ठिक हुन्छ भन्ने कुनै टुङ्गो छैन। त्यसो भएको हुनाले स्वास्थ्यलाई हामीले हरेक व्यक्तिले ख्याल गर्नुपर्छ। त्यो स्वास्थ्यको ख्याल चाहिँ हाम्रो पत्रकार भाइले गरेन कि भन्ने जस्तो पनि कता कता लाग्छ मलाई होइन। त्यस कारणले गर्दा यो कुरा पनि हामी हरेक व्यक्तिले ध्यान दिनुपर्छ। यो कार्यक्रम सँगसँगै मैले यो सन्देश पनि वास्तवमा दिन चाहेँ। स्वास्थ्य चाहिँ नि व्यक्ति केन्द्रित हुँदैन, यो समाजसँग सम्बन्धित हुन्छ। आज चाहिँ नि कुनै एउटा व्यक्ति चाहिँ नि होइन, हेर्नु हाम्रै प्रधानमन्त्रीको कुरा गरौँ न, प्रधानमन्त्री अलिक अस्वस्थ हुँदा कस्तो स्थिति थियो, अहिले म ठिक भएँ भनेर निक्लिँदा कस्तो स्थिति भयो मुलुकको होइन। त्यस कारणले गर्दा स्वास्थ्य चाहिँ नि हरेक तपाईँको चाहिँ उसँग चाहिँ सम्बन्धित भइरहेको हुन्छ। त्यसले गर्दा स्वास्थ्य जब मान्छेको ठिक छ, उसले चाहिँ नि हरेक डिसिजनहरू गर्न सक्छ, हरेक काम गर्न सक्छ, उसले चाहिँ नि आफूलाई सही ढङ्गले उभ्याउन सक्छ, ऊ चाहिँ नि भनौँ न आत्मग्लानीबाट चाहिँ ग्रसित हुँदैन। जो मान्छे अस्वस्थ छ ऊ आत्मग्लानीबाट ग्रसित हुन्छ, उसले दीर्घकालीन सोच दिन सक्दैन। त्यसो भएको हुनाले स्वास्थ्यमा हामी खेल गर्नु हुँदैन। यो स्वास्थ्यलाई सही बनाउनको लागि हाम्रो तर्फबाट केही सहयोग हुन्छ भनेर जो भासुजी एलिनाजीले सोच्नुभयो र थोरै भए पनि कमसेकम एउटा प्रेरणाको लागि, उत्प्रेरणाको लागि हामी पनि सहभागी छौँ भनेर उपस्थिति जनाउनु भयो। यसका लागि म चाहिँ दुवैजनालाई चाहिँ नि अझ उहाँहरूको चाहिँ के छ संस्था कम्पनीलाई सेक्ष ट्राभलिङलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मैले सुनिरहेको छु कता कता कोही कोही बेला चाहिँ नि उहाँले पोस्ट गर्नुहुन्छ कि उहाँले केही बिघा जमिनमा चाहिँ नि उहाँनिर पर्यटनको लागि केही लगानी गरिरहनु भएको छ, जोसिरहनु भएको छ। मलाई त्यस्तो लाग्दैन, बासुजी एलिनाजी पुरै पैसा भएको मान्छे त होइन, तर सँगसँगै उहाँहरूसँग एउटा स्किम छ, योजना छ, सपना छ कि वास्तवमा धरान पर्यटन प्रबन्धनको लागि अत्यन्त उर्वर भूमि हो भन्ने जो उहाँले सोच्नु भएको छ, उहाँले त्यसमा चाहिँ नि अगाडि बढिरहनु भएको छ। थाहा छैन अघि मैले स्वास्थ्य भने जस्तै के हुने हो, तर हाम्रो शुभकामना छ उहाँलाई, उपमहानगरपालिकाको तर्फबाट उहाँलाई शुभकामना छ, उहाँहरूको योजना सफल होस्। उहाँको योजना सफल भयो भने अरू पनि पर्यटन व्यवसाय त्यहाँ आउन सक्छन्, आकर्षित हुन सक्छन्। उहाँहरूको लगानी सुरक्षित भयो भने अरू पर्यटन व्यवसाय पनि आकर्षित हुन्छ। उहाँहरू फलप हुनु भने कसैले पैसा लगाउनेवाला छैन। त्यस कारणले हाम्रो चिन्ता के हुनु भने जो मान्छेले जे गर्छ राम्रो काम असल नियतका साथ त्यो मान्छे सफल हुनुपर्छ भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। त्यस कारणले गर्दा उहाँले चाहिँ यो उहाँले सफल हुनुभयो भने मलाई लाग्छ यो 10,000 भोलि गएर 1 लाख होला होइन पुरस्कार राशि। त्यस कारणले गर्दा यो कुरामा चाहिँ नि म चाहिँ उ गर्न चाहन्छु। सँगसँगै अब आज चाहिँ नि हाम्रो साकेला उधौली यमरी पर्व, अब हाम्रो चाहिँ नि तमु लोसार पनि भएको हुनाले शुभकामना दिन चाहन्छु र म दिलीप भाइको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बहिनीलाई चाहिँ नि यति बेलाको समय हामीले चाहिँ नि अब संयमता अप्नाउनुपर्छ, अत्तालिने काम छैन, अत्तालिनु भएन। अब अलिकति स्वास्थ्यसँग डाक्टरसँग राम्रो परामर्श गर्नु पऱ्यो, त्यस्तो आवश्यकता पऱ्यो भने पत्रकार अग्रज साथीहरू हुनुहुन्छ, हामी पनि छौँ, के बुझ्नुपर्ने हो बुझौँला होइन, के गर्न सकिन्छ गरौँला, यो पनि राख्न चाहन्छु।
मिसन छ, त्यो मिसनमा लागिरहेछौँ। अब मैले मेयर साहबलाई सार्वजनिक रूपमा के आग्रह गरेँ भने कम्तीमा हाम्रो एरियामा गएर यसो तपाईँहरूले अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्। हामीलाई केही दुई एक दुईवटा त्यहाँ अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरू नगरपालिकाले सहयोग गरिदियो भने त्यो गाउँकै हितमा हामीले काम गरेको, वास्तवमा हामीले मात्रै काम गरेको होइन। हामीले त्यहाँ काम गरिसकेपछि त्यो वरिपरि सबै गाउँको चाहिँ गाउँलेहरूले बिजनेस पाउँछन्। सबैले एउटा चिन्ने डाँडामा एउटा भ्यूमा पोइन्ट मात्रै हुँदाखेरि, टावर नहुँदा भ्यू पोइन्ट हुँदाखेरि सबै वरिपरिका सबै दोकानदारहरूले त्यहाँ घरवाला लगेर दोकान खोल्न थालेका थिए। त्यसै गरी अरूले पनि अब त्यहाँ काम पाउँछन्, व्यवसाय गर्छन्, टेम्पूहरू चल्छ, रोजीरोटीहरू बढ्छन् भनेर चाहिँ अलिकति थोरै सहज रूपमा सहजीकरण गरिदिनु हुन भन्ने म आग्रह गर्छु। र अब हामी अन्तिम दाइ केही प्रोपाइटर एलिना मगरजीलाई धन्यवाद ज्ञापन गरिदिनु म अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्कार। आजका यस कार्यक्रमका अतिथि हाम्रो मेयर साहब र सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले यति सर्ट उसमा चाहिँ आह्वानमा चाहिँ हजुरहरूलाई नियुक्त गऱ्यौँ, त्यसमा चाहिँ हजुरहरूलाई आएर हामीलाई प्रोत्साहन गरिदिनु भयो त्यसका लागि। र अब हामी पनि एउटा सञ्चार क्षेत्रबाट नै आएको कारणले गर्दाखेरि सञ्चारकर्मी साथीहरूसँग हाम्रो एक प्रकारको आत्मीयता छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ वर्षौँनी आफूले कमाएका केही उसबाट चाहिँ हामीले पनि उहाँहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ चाहिँ प्रत्येक वर्ष हामीले पुरस्कार वितरण कार्यक्रम गरिरहेका थियौँ। अब यो पटक चाहिँ हामीले पुरस्कारभन्दा पनि अघि हाम्रो मित्र वासुदेव बरालजीले पनि भनिसक्नु भएको छ, पुरस्कारभन्दा पनि हामीले केही दुःख परेको साथीलाई, आपत परेका साथीलाई चाहिँ केही हाम्रो पनि सेवा सहयोग हुनसक्छ के भन्ने उद्देश्यले चाहिँ हामीले दिलीपजीलाई यो सहयोग गरेका छौँ होइन। तपाईँ मात्रै एक्लो हुनुहुन्न, हामी पनि तपाईँको दुःखमा चाहिँ हामी पनि साथ छौँ होइन। तपाईँ यो भोलि हामी तपाईँलाई मात्रै होइन, भोलि यो आपत हामीलाई पनि पर्न सक्छ, सबैलाई पर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो व्यवसायलाई मात्रै नहेरेर हामीले समाजमा हुने गतिविधि कल्याणकारी कामहरूमा पनि स्वेच्छाले कामहरू गर्दै आएको छ। त्यही उसमा चाहिँ हामीले आज यो एउटा सहयोग गर्न पायौँ, त्यसको लागि हामी पनि एकदमै खुसी पनि छौँ र हजुरको दुःखमा हामी साथ छौँ भन्ने एउटा हामीले दर्शाउन चाहेको छौँ।